अधिवेशनहरू मार्फत फेरि हामी त्यही अगाडिकै जस्तै एमाले, एकताबद्ध एमाले, लयबद्ध एमाले, व्यवस्थित एमाले निर्माणको काममा हामी जुटेका छौँ। अपेक्षा गरे अनुसारको रिजल्ट हामीले कैलालीमा दिन सकेनौँ। त्यसको जिम्मेवारी, त्यसको जवाबदेहिता त्यो अहिलेको नेतृत्वले लिनुपर्छ भन्ने मलाई लाग्छ। जुन ढङ्गले नेकपा एमाले कैलालीमा रिजल्ट प्राप्त गर्नुपर्थ्यो त्यो दिशामा हामी चुकेकै हौँ भन्ने म ठान्दछु। योभन्दा अगाडि आठौँ अधिवेशनबाट एउटा नेतृत्व चयन गऱ्यौँ, त्यो नेतृत्व नै पार्टीमा टिक्न नसक्ने अवस्था पार्टीभित्र निर्माण भयो। यी यावत कारणहरूका
लखेटियो भन्ने पनि आरोप लागेको छ, जिल्लाकै कमिटीले नै लखेटियो नेतृत्वलाई नै।
कुरा छ। अब त्यो हामी समीक्षा गर्छौँ। एमाले जित्ने र नजित्ने कुरा, एमाले सरकार निर्माण गर्ने र नगर्ने कुरा एमालेका कार्यकर्ताका लागि मात्रै के अरे लाभ र हानिको विषय होइन। मुख्य कुरा हामीले पार्टी किन निर्माण गर्यौँ, पार्टीका उद्देश्य के हुन्, हाम्रा पार्टीका घोषित नीति के हुन्, हाम्रा घोषणापत्रका माध्यमबाट जनताका बीचमा गरेका प्रतिबद्धताहरू के हुन्। त्यसो भएर अहिले नेकपा एमाले हार्नु नेकपा एमालेका लागि मात्रै होइन, यो देशका लागि पनि विडम्बना हो।
नयाँ नेतृत्व चाहियो भनाइ हो।
कतिपय नेतृत्वको अपेक्षा के थियो, ती सबै कुराहरू, ती अपेक्षाहरूलाई हामीले कति पर्सेन्टमै हिसाब गर्दाखेरि कति पुरा गर्न सक्यौँ भन्ने कुराको समीक्षा चाहिँ हुन्छ।
एकातर्फ टिम पनि बनाइरहेको स्थिति हो, अर्कोतर्फ सहमतिको प्रयास पनि थाल्ने भन्ने नेताहरूले भनिराख्नु भएको छ। के हुन्छ स्थिति?
अनि पृष्ठभूमिका आधारमा, क्षमताका आधारमा, इतिहासका आधारमा, अरू कुराहरूका आधारमा मभन्दा सक्षम मान्छे आएर कैलालीको नेतृत्व गर्ने अथवा सचिव पद लिने वातावरण बन्ने स्थिति भयो भने हामी छलफलबाट त्यो ढङ्गको एउटा निष्कर्ष निकाल्छौँ।
अब तपाईँ यज्ञ ढुङ्गानाको पक्षमा र उहाँको लागि के अरे कार्यकर्ताका मत माग्ने कुराहरूमा उहाँको पक्षमा खुलेर कित्ता क्लियर गर्नुभएको।
कुरा के छ भने अब अहिले हामीले निष्कर्ष निकाल्दैछौँ विभिन्न कोणबाट। म व्यक्तिगत रूपमा मैले अघि नै भने प्यानलाइज गरेर पुरै तलसम्म फलानु अध्यक्षको फलानु सचिव, फलानु उपसचिव, फलानु उपाध्यक्ष अथवा फलानु सदस्य भनेर हामी प्यानल वाइज हामी जाने छुट हामीलाई छैन। हामी नेकपा एमाले कैलालीको नेतृत्व निर्माण गर्दै गर्दा यी सबै कुराहरूलाई मनमा राखेर, यी सबै कुराहरूमा आफ्नो प्रतिबद्धता व्यक्त गरेर नेकपा एमालेलाई कैलालीमा पहिलो पार्टी मात्रै होइन, सबै निर्वाचन क्षेत्रमा, सबै पालिकाहरूमा नेकपा एमालेलाई निर्वाचित गराउने गरी त्यो ढङ्गबाट हामी नेतृत्व बनाउँछौँ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेकपा एमालेको जिल्लाको 9 अधिवेशन हुँदैछ। 6 र 7 गते कैलाली जिल्लाको घोडाघोडी अन्तर्गतको सुक्खडमा यो अधिवेशनको चटारो बढिरहेको छ। आज आफ्नो इच्छा व्यक्त गर्ने दिन पदाधिकारीहरूले आफ्नो इच्छा व्यक्त गरिराख्नु भएको छ उम्मेदवार बन्नका लागि। आज हामी यो अधिवेशन र विशेष गरी यो 9 अधिवेशनको स्थिति र प्यानल बन्ने कुराहरू, चुनावी प्रक्रियाका कुराहरू लगायतका विषयवस्तुमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमाले कैलाली जिल्ला कमिटीका सदस्य तथा स्थानीय विभाग प्रमुख आनन्द भट्ट हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते सर, धन्यवाद।
एमालेको 9 अधिवेशनको तयारी के कति भइरहेको छ, के के प्रक्रियामा पुगेको छ,
अब खास गरी हामीले अहिले यो 2080लाई अधिवेशनको वर्षको रूपमा पार्टी नेतृत्वले नै 2080 भरि अधिवेशनहरू सम्पन्न गरिसक्ने भने पश्चात हामीले सातवटै के अरे प्रदेशका भौगोलिक अधिवेशनहरू, गैर भौगोलिक प्रदेशका अधिवेशनहरू सम्पन्न गरिसकेका स्थिति छ र अहिले हामी जिल्ला अधिवेशनहरू सम्पन्न गरिरहेका छौँ। जिल्ला अधिवेशन चाहिँ हाम्रो पार्टी नेतृत्वले हामीलाई म्यान्डेट दिएअनुसार हामीले के अरे जेठ मसान्तसम्म जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्नुपर्ने परिस्थिति हाम्रो बिचमा छ। त्यही सन्दर्भमा हामी कैलालीको पनि 9 जिल्ला के अरे अधिवेशन कैलालीको सुक्खड मध्यभागमा सुक्खडमा भव्यताका साथ वृहत आमसभा सहितको हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय नेता कमरेड केपी शर्मा ओलीबाट सम्बोधन हुने आमसभा सहितको अधिवेशनको तयारीमा छौँ। हामीले कमिटीभित्रका साथीहरूको कार्यविभाजन गरेका छौँ र सबै साथीहरूले आफ्नो कार्यविभाजन अनुसारको काममा खटिराख्नु भएको छ। जनपरिचालनका कामहरू, अन्य कुराहरू हामी मसिनो ढङ्गले त्यो अधिवेशनलाई सफल बनाउनका निमित्त जुटिरहेका छौँ।
यो अधिवेशन कस्तो रहन्छ, यसपछिको नेतृत्व कस्तो चाहेको हो एमालेको नयाँ पङ्क्ति र विशेष गरी जिल्लामा रहेका नेताहरूले?
मलाई लाग्छ अहिले पार्टीले अधिवेशनको अवधि नपुगिकनै जुन यो 2080 साललाई अधिवेशनको वर्षको रूपमा मनाउने भनेर जसरी निर्णय गरेको छ, पार्टी नेतृत्वको अपेक्षा पुरा हुने गरी अथवा रिजल्ट आउने गरी हामी नेतृत्व चयन गर्छौँ र नेकपा एमालेका कार्यकर्ता पङ्क्तिमा जुन खालको उत्साह, ऊर्जा छ त्यसलाई चाहिँ एकताबद्ध गरेर एकमुष्ट गरेर हामी चाहिँ विरोधीहरूमाथि केन्द्रित हुने गरेर नेतृत्व निर्माण गर्छौँ। र जहाँसम्म हामी सहमतिबाट एकताबद्ध ढङ्गबाट हामी कैलालीको एमाले को नेतृत्व निर्माण गर्ने प्रक्रियामा हामी छलफल गर्छौँ। घनीभूत रूपमा त्यो प्रक्रियामा हामी सहभागी हुन्छौँ, छलफल गर्छौँ। बन्द सत्रमा हाम्रा पार्टीका कैलालीका सन्दर्भमा, कैलालीको पार्टी निर्माणका सन्दर्भमा हामी व्यापक रूपमा छलफल गर्छौँ प्रतिनिधिहरूका बिचमा र त्यो छलफलको निष्कर्षका आधारमा हामी नेतृत्व चयन गर्छौँ।
यो विगत पछिल्लो समय एक दुई कार्यकालमा अलि एमाले भित्रको केही विवाद, त्यसपछि त्यो जति गति लिनुपर्ने हो पार्टीले त्यो गति लिएन भन्ने एमाले भित्रै र बाहिर पनि त्यसको चर्चा र टिप्पणी हुन्छ। त्यो स्पिड किन लिन नसकेको, एमाले जस्तो ठुलो पार्टीको स्पिड किन घटेको हो पछिल्लो समय?
ठ्याक्कै तपाईँकै कुराको प्रश्नको जवाब मैले अगाडि पनि दिए जस्तो लाग्छ। त्यही महसुस गरिकन, त्यो सबै कुराको अध्ययन गरिकन, विश्लेषण गरिकन, संश्लेषण गरिकन पार्टी नेतृत्वले सबै तहका अधिवेशनहरू समयावधि पुग्नुभन्दा अगाडि नै सम्पन्न गर्ने गरी हामी त्यो तयारीमा जुटेका छौँ। र यहाँहरूले भने जस्तो एमाले नेपालकै लोकप्रिय मतका आधारमा नेपालको सबैभन्दा ठुलो लोकप्रिय पार्टी हो। यहाँभित्र थुप्रै मान्छेहरू विभिन्न तहका, विभिन्न वर्गका, विभिन्न समुदायका, विभिन्न जात जातिका मान्छेहरू नेकपा एमालेको सदस्यका रूपमा सङ्गठित हुनुहुन्छ र ती सदस्यहरू सबैको भावनाको प्रतिनिधित्व हुने गरी हामीले नेतृत्व चयन गर्न सक्यौँ भने सबल एमाले, एकताबद्ध एमाले हामी निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र जहाँसम्म यो बिचको यो एक दुई वर्षको पिरियडमा, दुई चार वर्षको पिरियडमा पार्टीले जुन गति लिनु पर्थ्यो, सङ्गठनले जुन गति लिनु पर्थ्यो, त्यो गति लिन नसकेका कुरा हामीले त्यसलाई स्वीकारेका छौँ। त्यो किन स्वीकार्यो भन्दा त्यसका विविध कारणहरू छन्। एउटा, हामीले पार्टी एकता गऱ्यौँ। एकता गर्दाखेरि माओवादी केन्द्र र एमालेको बिचमा हामीले पार्टी एकता गऱ्यौँ। एकताको एउटा भाव, एकताको एउटा सन्देश हामीले कार्यकर्ताका बिचमा लग्यौँ र त्यहाँबाट चाहिँ व्यापक कम्युनिस्ट पार्टी, नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुने स्थिति निर्माण गर्ने गरी खास गरी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले जुन उद्देश्य, जुन सपनाका साथ पार्टी एकता गऱ्यौँ, त्यो उद्देश्य प्राप्ति नभइसकेपछि व्यक्तिगत कुण्ठाका आधारमा केही साथीहरूले नेकपा एमाले विभाजन गर्ने अथवा तत्कालीन नेकपालाई विभाजन गर्ने खालको परिस्थिति देखा परिसकेपछि नेकपा एमाले भित्र पनि त्यसको केही पर्सेन्ट भूकम्प नेकपा एमाले भित्र पनि गयो, जसका कारण हाम्रो सङ्गठन विगतमा अलिकता लथालिङ्ग भए जस्तो, अलि व्यवस्थित नभए जस्तो, पार्टी सदस्यका अभिलेखहरू अलिअलि व्यवस्थित नभए जस्तो यो बिचमा त्यस्तो खालको देखिएको छ। र यी अधिवेशनहरू मार्फत फेरि हामी त्यही अगाडिकै जस्तै एमाले, एकताबद्ध एमाले, लयबद्ध एमाले, व्यवस्थित एमाले निर्माणको काममा हामी जुटेका छौँ।
त्यो नेकपा पछिको एमालेको पनि कैलालीमा अधिवेशन भएको हो, त्यो अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको थियो, त्यसको नेतृत्व नै अहिले एमालेमा हुनुहुन्न। त्यसपछि कैलाली जिल्लामा 74 सालको निर्वाचनमा एमालेको मत र स्थानीय तह जितेको स्थिति, त्यसपछि प्रदेश सांसदहरू सङ्घका सांसदहरू जितेको स्थिति र त्यसपछिको पछिल्लो निर्वाचनताका हेर्दाखेरि स्थानीय तहको स्थिति पनि त्यो नै रह्यो। सङ्घ र प्रदेशमा निर्वाचित त शून्य जस्तै भयो कैलालीमा एमालेको। त्यो कारणले यो नेतृत्वलाई असफल भयो भन्न मिल्छ?
अब तपाईँको कोणबाट एनालाइसिस गर्दा त्यो खालको रिजल्ट नेतृत्वले अपेक्षा गरे अनुसारको रिजल्ट हामीले कैलालीमा दिन सकेनौँ। त्यसको जिम्मेवारी, त्यसको जवाबदेहिता त्यो अहिलेको नेतृत्वले लिनुपर्छ भन्ने मलाई लाग्छ। जुन ढङ्गले नेकपा एमाले कैलालीमा रिजल्ट प्राप्त गर्नुपर्थ्यो त्यो दिशामा हामी चुकेकै हौँ भन्ने म ठान्दछु। र त्यसको एउटा मात्रै कारण अथवा एउटा कुनै व्यक्ति मात्रै अथवा एउटा कुनै समुदाय अथवा एउटा कुनै ऊ मात्रै नभएर समग्र नेतृत्वले त्यसको गम्भीर रूपमा समीक्षा गर्नुपर्ने विषय आज नेकपा एमालेका बिचमा समीक्षाको विषय बनेको छ। त्यो सन्दर्भमा हामी गम्भीर रूपमा समीक्षा गर्छौँ। जहाँसम्म अहिले पार्टीभित्र एउटा समस्याको रूपमा देखा परेको कुरा, सबैभन्दा बढी हामीलाई अलि अप्ठ्यारो पारिराखेको कुरा के छ भने हाम्रो व्यवस्थापनको कुराले अलिकति हामीलाई समस्या बनाइराखेको छ। हामीले जुन ढङ्गले हाम्रा सङ्गठनहरू व्यवस्थित तरिकाबाट अभिलेखीकरणका हिसाबले, पारदर्शिताका हिसाबले, अरू अरू हिसाबले जुन तरिकाबाट हामीले व्यवस्थित गरेर लैजाने हाम्रो पद्धति थियो, त्यो पद्धति अहिले भत्किएको छ। त्यो पद्धतिलाई फेरि जोडेर सङ्गठनलाई मजबुत बनाउनका निमित्त खास गरी जो पार्टी सदस्यहरू छन् ती पार्टी सदस्यहरूको अभिलेखीकरण, पार्टी सदस्यहरूको के अरे व्यवस्थित ढङ्गबाट उहाँहरूको चाहिँ नि इतिहास, पृष्ठभूमि, योगदानका तथ्याङ्कहरू हामीले यहाँ पार्टीभित्र।
चाहिँ स्थापित नगर्दासम्म यो अन्यलता हाम्रा बिचमा रहन्छ र मलाई लाग्छ यो अधिवेशनबाट त्यो अन्यलता समाप्त हुने गरी हामी नेतृत्व निर्माण गर्ने तहमा जुट्छौँ।
यो अब केन्द्रले नै भनेअनुसार अब त्यो स्पिड, पार्टीको स्पिडहरू जिल्ला तह प्रदेश तहमा बढेन भन्ने एउटा प्रकारको त्यो आशय दियो। त्यसपछि यो निर्वाचनमा त्यो अनुसारको परिणाम पनि दिएन। यो खास गरी अब त्यो अनुसारको परिणाम दिनकै लागि जसरी अब चुनावकै लागि पनि पार्टी भनेको त्यही चुनावमै परिणाम ल्याओस् भन्नका लागि पार्टीको सङ्गठन परिचालन हुने हो। यो स्थिति रहेन, कैलालीमा शून्यमा झऱ्यो एमालेको स्थिति, स्थानीय तहको पनि त्यही भयो, मैले दोहोऱ्याएँ। अब चाहिँ अब तपाईँहरूले पनि त्यसको जिम्मेवारी त लिनु पर्ला। अब एउटा कुरो नेताको यो टिकट बाँडफाँडमा पनि कुनै नेताको मान्छे भएपछि टिकट दिइने र जो लोकप्रिय त्यसलाई टिकट नदिइने परिपाटी ठुला पार्टीहरूमा कायम छ। यो पछिल्लो कसरी त्यसलाई समीक्षा गरेको छ पार्टीले र नयाँ नेतृत्व चयनका लागि तयारी के हो? विशेष गरी अब परिणाममुखी नेतृत्व ल्याउन तयार हो एमाले कैलालीमा? अब
अब दुई तिनवटा कुराहरू मैले तपाईँ मार्फत आदरणीय पार्टी सदस्य, नेता सबैका बिचमा यो मिडिया मार्फत राख्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा, सङ्गठनलाई जसरी मैले अगाडि पनि भने, जसरी व्यवस्थित ढङ्गबाट सङ्गठन परिचालन गरेर जुन रिजल्ट हामीले दिनु पर्थ्यो त्यो रिजल्ट हामीले कैलालीमा दिन सकेनौँ। त्यो अर्थमा कैलालीको नेतृत्वमाथि थुप्रै प्रश्नहरू उठेका छन् र ती प्रश्नहरू हामी निराकरण गर्ने गरी, ती प्रश्नहरूको समाधान हुने गरी, ती प्रश्नहरू फेरि नदोहोरिने गरी हामी नेतृत्व चयन गर्न सक्यौँ भने यो अधिवेशन सफल भएको मानिन्छ, पहिलो कुरा। दोस्रो कुरा, केन्द्रीय नेतृत्व 74 सालको मत र अहिले हामीले प्राप्त गरेको मत को कुरा जहाँसम्म छ त्यसमा अलिक ग्याप छ। कतिपय कुराहरू हामीले पार्टीभित्र तपाईँले भने जस्तो टिकट वितरणका सन्दर्भका कुराहरू हामीले व्यवस्थित ढङ्गबाट टिकट वितरण हामी गर्न सकेनौँ। पार्टीमा हामीले योभन्दा अगाडि 8औं अधिवेशनबाट एउटा नेतृत्व चयन गऱ्यौँ, त्यो नेतृत्व नै पार्टीमा टिक्न नसक्ने अवस्था पार्टीभित्र निर्माण भयो। यी यावत कारणहरूका
लखेटियो भन्ने पनि आरोप लागेको छ, जिल्लाकै कमिटीले नै लखेटियो नेतृत्वलाई नै।
कुरा छ। अब त्यो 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 हामी समीक्षा गर्छौँ। त्यो अब मलाई के लाग्छ भने कतिपय कुराहरू तपाईँको मिडिया मार्फत भन्न नमिल्ने कुराहरू पनि होलान्। अब हिजो बनाउन लाग्ने मान्छे को थिए? रतन थापा कमरेडलाई चाहिँ तत्कालीन 8औं के अरे जिल्ला अधिवेशनबाट अध्यक्षको रूपमा स्थापित लाग्ने मान्छेहरू को थिए र कारवाही गर्दाखेरि रतन थापालाई चाहिँ पार्टीबाट निष्कासन गर्दाखेरि जो रतन थापाको अभिव्यक्ति हामीले सुन्यौँ ती मान्छे को थिए, त्यो कुरा मलाई लाग्छ करिब करिब पार्टी सदस्यका बिचमा त्यो कुरा क्लियरै विषय छ। त्यसो भएर म त्यतापट्टि धेरै जान चाहन्न। त्यो अब त्यो एउटा च्याप्टर क्लोज भइसकेको च्याप्टर छ र अब त्यसलाई जो ग्यापिङ छ, जो नेतृत्वको ग्यापिङ भयो, एक डेढ वर्ष जति जति यो ग्यापिङ भयो, यो ग्यापिङलाई कसरी चाहिँ परिपूर्ति गर्न सकिन्छ र यो ग्यापिङ परिपूर्ति गरेर कसरी पार्टी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। अर्को कुरा, एमाले जित्ने र नजित्ने कुरा, एमाले सरकार निर्माण गर्ने र नगर्ने कुरा एमालेका कार्यकर्ताका लागि मात्रै के अरे लाभ र हानिको विषय होइन। मुख्य कुरा हामीले पार्टी किन निर्माण गर्यौँ, पार्टीका उद्देश्य के हुन्, हाम्रा पार्टीका घोषित नीति के हुन्, हाम्रा घोषणापत्रका माध्यमबाट जनताका बिचमा गरेका प्रतिबद्धताहरू के हुन्, त्यो कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। जसो अहिले नेकपा एमालेको सरकार हामीले प्रदेशमा निर्माण गर्न सकेनौँ, हामीले धेरैवटा पालिकामा नेकपा एमालेलाई निर्वाचित गर्न सकेनौँ, वडाहरूमा धेरै नेकपा एमालेको सरकार निर्माण गर्न सकेनौँ। त्यसको असर नेकपा एमालेलाई मात्र होइन, आम श्रमजीवी जनतालाई, आम गरिखाने जनतालाई, आम तपाईँको न्यायप्रेमी जनतालाई त्यो खालको अहिले जो यो अप्ठ्यारो स्थिति सिर्जना गरिया छ, यो अप्ठ्यारो स्थिति हामी त्यो एमालेको जनमत के अरे हाम्रो सरकार हामीले निर्माण नगर्न सकेका कारणले गर्दाखेरि एमाले पङ्क्ति मात्रै होइन, आम जनताको लेभलमा पनि एउटा खालको दुःख कष्ट अहिले यहाँहरूले हेर्नुहुन्छ भने अहिलेको सरकार खास गरी पालिकाहरूमा सञ्चालन भएको यो 13वटै पालिकाको तपाईँ कम्पेरिटिभली कुरा गर्नुहोस्, वडाहरूमा एमाले जितेका वडा र अरू पार्टीले जितेका वडाहरूको कम्पेरिटिभली कुरा गरौँ। यो गर्दा के हो भने हामीले जनजीविकाका सन्दर्भमा, जनताका सन्दर्भमा, जनतासँग जोडिएका अरू सवालका सन्दर्भमा हामीले कति गर्न सक्थ्यौँ र एमाले नहुँदाखेरि कति घाटा भयो अथवा एमाले नहुँदाखेरि विकास निर्माणका कामहरू, न्याय सम्पादनका कामहरू, अरू थुप्रै कामहरू चाहिँ अस्ति मैले तपाईँकै मिडिया मार्फत मेरो आदरणीय नेता पार्टीको यहाँको चाहिँ संस्थापकै पुरानो नेता चाहिँ दीपक कमरेडको मैले कुरा सुने। सुकुम्बासी व्यवस्थापनका सन्दर्भमा उहाँले एउटा सन्दर्भ जोडेर कुरा राख्नु भएको थियो। आज त्यो अवस्था यदि हाम्रो पार्टी नेतृत्वले बनाएको जो भूमि आयोग थियो त्यो आयोग नै कायम भएको भए आज त्यो अवस्थाको समाप्त हुन्थ्यो होला, अथवा एमाले सरकार भइदिएको भए धेरै वडाका धेरै कुराहरू आज समाप्त हुन्थ्यो होला। त्यसो भएर अहिले नेकपा एमाले हार्नु नेकपा एमालेका लागि मात्रै होइन, यो देशका लागि पनि विडम्बना हो र भोलि यो देशका जनताको विडम्बना नहुने गरी नेकपा एमालेको नेतृत्व हामीले निर्माण गर्न सक्यौँ भने त्यो बोल्ड खालको नेतृत्वले जनतालाई सङ्गठित गरेर, सुसूचित गरेर जनताको शक्तिका माध्यमबाट फेरि हामी निर्वाचित हुन्छौँ र जनताका बिचमा हामी लोकप्रिय काम गरेर पार्टीलाई स्थापित गर्छौँ।
त्यसो भएपछि नेतृत्वले परिणाम दिन सकेन पछिल्लो समय, अब नेतृत्वमा नयाँ मान्छे आउनुपर्छ भन्नेमा हो तपाईँहरू जो।
त्यो आम करिब 550देखि 70को बिचमा प्रतिनिधिहरू चयन भएर आजसम्म हामीले चाहिँ त्यो प्रतिनिधि चयनको काममा करिब करिब हामीले 95% सबै कामहरू टुङ्ग्याइसकेका छौँ। त्यो प्रतिनिधिहरूको भावना, उहाँहरूको इच्छा, चाहना, भावना जसरी मुखरित हुन्छ त्यही ढङ्गबाट नेतृत्व निर्माण हुन्छ। स्वाभाविक रूपमा के हो भने एउटा प्राकृतिक नियमका हिसाबले पनि म कक्षा 4 मा फेल भइरहँदा फेरि म कक्षा 5 मा जान्छु भन्ने ढिपी गर्नु त्यो प्राकृतिक कुरा होइन। या त मैले रिपिट गरेर मैले आफ्ना गल्ती कमजोरी जे जे मैले कक्षा 4 पढ्दाखेरि जे जे मैले कमी कमजोरीहरू गरेँ त्यसको समीक्षा गरेर ती गल्ती कमी कमजोरीहरूलाई सच्याएर रिजल्टमा आफूलाई पास देखाएर मैले कक्षा 5 मा जानु पर्यो। होइन भने म जबरजस्ती गरेर म फेल भएकै हुँ तर म पनि 5 कक्षामा जानैपर्छ भन्ने ढङ्गबाट त्यो ढिपीबाट पार्टी निर्माण हुन सक्दैन। म यति कुरा राख्छु तपाईँको बिचमा।
त्यसो भएपछि उपाध्यक्ष, सचिव, उपसचिव पदमा रहेका व्यक्तिहरूले काम गर्न नसकेका कारण उहाँले अब त्योभन्दा माथिल्लो पोस्टमा जाने तयारी गर्नुभएको छ। त्यो उहाँलाई सुहाएन, त्यो नयाँ नेतृत्व चाहियो भनाइ हो।
कतिपय साथीहरूका सन्दर्भमा व्यक्तिगत कुरा भन्दा पनि राजनीतिक ढङ्गबाट राजनीतिक कुरा गरेर समाधान निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्तिले के गर्यो अथवा को व्यक्ति सफल को व्यक्ति असफल भन्दा पनि मूल नेकपा एमाले कैलालीको जो टिम हो त्यो टिमले के उपलब्धि हासिल गर्यो, कति प्राप्ति गर्न सक्यो, कति गर्न सकिन्थ्यो, कति सक्यो, अपेक्षित रिजल्ट हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ, हामीमाथिका जनताका अपेक्षा के थिए, कार्यकर्ताका अपेक्षा के थिए, नेतृत्वको अपेक्षा के थियो, ती सबै कुराहरू, ती अपेक्षाहरूलाई हामीले कति पर्सेन्टमै हिसाब गर्दाखेरि कति पुरा गर्न सक्यौँ भन्ने कुराको समीक्षा चाहिँ हुन्छ। त्यो चाहिँ यो अधिवेशनले त्यसको समीक्षा गर्छ।
तपाईँहरूले अब टिमगत जानुहुन्छ के छ? अब नेताहरूले पनि माथिल्लो स्तरका नेताहरूका पनि विभिन्न नेताहरूका आफ्नो टिम पनि भइरहन्छन्, प्रदेशहरूमा जिल्लाहरूमा विभिन्न चुनाव पनि भइरहेको छ, केही जिल्लाहरूमा सहमतिबाटै नेतृत्व पनि गइरहेको छ। तपाईँहरूको जोड के रहन्छ? अब एकातर्फ टिम पनि बनाइरहेको स्थिति हो, अर्कोतर्फ सहमतिको प्रयास पनि थाल्ने भन्ने नेताहरूले भनिराख्नु भएको छ, के हुन्छ स्थिति?
नै अब पार्टी केन्द्रको निर्देशन, पार्टी विधानको व्यवस्था, नियमावलीको व्यवस्था अनुसार हामी नेतृत्व चयनको प्रक्रियामा जान्छौँ र त्यसमा त्यो विधानका नियमावलीका कुरा गर्दै गर्दा पार्टी नेतृत्वको चाहना अनुसार पनि हामी जान्छौँ। पार्टी नेतृत्वको चाहना, पार्टी नेतृत्वको आशय कसरी पार्टी निर्माण गर्न सकिन्छ भन्ने ढङ्गबाट कैलालीमा मुखरित हुन्छ, त्यही ढङ्गले हामी पार्टी निर्माणका काममा नेतृत्वलाई सहयोग पुग्ने गरी, नेतृत्वको आशय कार्यान्वयन हुने गरी र फेरि त्यो कार्यान्वयन गर्दै गर्दा कसैमाथि न्याय कसैमाथि अन्याय नहुने गरी सन्तुलित हिसाबले टिम निर्माण गर्ने कुरामा हामी जुट्छौँ। जहाँसम्म टिम बनाउने, प्यानल बनाउने कुरामा अहिले हाम्रो पार्टीले रोक लगाएको छ। व्यक्तिगत उम्मेदवारी दिन सकिन्छ, व्यक्तिगत उम्मेदवारीका आधारमा मत माग्न सकिन्छ। म यो कारणले योग्य छु, मलाई यो कारणले मत दिनुहोस्, मलाई यो कारणले एमालेको नेतृत्वमा स्थापित गर्नुहोस् भन्ने ढङ्गबाट त्यो जाने छुट सबै कार्यकर्ता, नेकपा एमालेका सबै पार्टी सदस्यहरूलाई त्यो खालको छुट छ। प्रतिनिधि साथीहरू सबै योग्यता मापदण्ड पुगेका सबै साथीहरू जिल्ला कमिटीमा आउनु, पदाधिकारीमा आउनका लागि योग्य हुनुहुन्छ। जसको मापदण्ड पुग्छ ती साथीहरू आउनुहोला, उहाँहरूले आफ्नो ढङ्गले जान पाइन्छ। हामी के चाहिँ गर्दैनौँ भने कसै एकजना नेताका टाउका गनेर फेरि अर्को नेताको टाउको गनेर अर्को नेताको टाउको गनेर नेतै पछिका टिम बनाएर हामी फेरि अलग अलग विभाजित भएर नेतासँग जोडिएर तलसम्म हामीले चाहिँ त्यस्ता खालका टिमहरू निर्माण गऱ्यौँ भने हामी सबल पार्टी, सक्षम पार्टी निर्माण गर्न सक्दैनौँ। यो कुरामा हामी संवेदनशील हुन जरुरी छ। यो कुरामा अब नेताहरूका आफ्ना आफ्ना खालका इन्ट्रेस्टहरू पनि अधिवेशन मार्फत आफ्ना आफ्ना इन्ट्रेस्टहरू पुरा गर्ने खालका कुराहरू पनि होलान्, यसमा हामी सचेत हुनु पनि जरुरी छ। कसै नेतालाई शक्तिशाली बनाइदिनका निमित्त अथवा कसैलाई कमजोर बनाउनका निमित्त हामी अधिवेशन गर्दैछैनौँ। हामी साँच्चीकै मिसन 84मा नेकपा एमालेलाई प्रदेश र सङ्घमा 15वटै निर्वाचन क्षेत्रमा, 5वटा सङ्घको निर्वाचन क्षेत्र, 10वटा प्रदेशको निर्वाचन क्षेत्र र 13वटै पालिकामा नेकपा एमालेको सरकार निर्माण गर्ने गरी अत्यन्तै गम्भीर ढङ्गबाट, अत्यन्तै छलफलबाट, परामर्शबाट, त्यो संवेदनशीलताबाट हामी अगाडि बढेर हामी नेतृत्व निर्माणको काममा जुट्छौँ।
तपाईँ पनि पदाधिकारीको उम्मेदवार हुनुहुन्छ, केमा उम्मेदवारी दर्ता गराउनु भएको छ?
विधानतः र कानुनतः हाम्रो उम्मेदवारी दर्ताको काम हामी बन्द सत्रमा गर्छौँ। बन्द सत्रमा हामी विभिन्न दस्तावेजहरूमाथि छलफल गर्छौँ। राजनीतिक प्रतिवेदन अध्यक्षले खास गरी ल्याउनुहुन्छ, त्यसको लेखनको जिम्मा हामीले अध्यक्ष लगायतका पदाधिकारीलाई दिएका छौँ। साङ्गठनिक प्रतिवेदन सचिव कार्यालयले ल्याउनुहुन्छ, अनि त्यसै आर्थिक प्रतिवेदन आर्थिक विभागको संयोजकले ल्याउनुहुन्छ। ती सबै प्रतिवेदनहरूमाथि हामी गहिरो गरी छलफल गर्छौँ र पूरक प्रतिवेदनहरू पनि आउनुपर्ने अवस्था आयो र थप केही छुटफुट कुराहरू आयो भने पूरक के अरे प्रस्तावहरूसहित त्यसैमा समायोजन गरेर हामी ती प्रस्तावहरू पारित गर्छौँ। पहिलो कुरा। दोस्रो कुरा, नेतृत्वले आज सहमतिका लागि आज 3 गते नेतृत्वले एउटा सहमतिका लागि, छलफलका लागि, परामर्शका लागि सामान्यतया एउटा आशय व्यक्त गर्ने, कैलाली जिल्लाभरिमा कति पदाधिकारीका लागि आकाङ्क्षी साथीहरू कतिजना हुनुहुन्छ त यसो बुझौँ र त्यसपछि त्यसलाई छलफल गरेर सहमतिका लागि एउटा चाहिँ खाका बनाउन सकिन्छ। कसरी कसरी कहाँ कहाँबाट आशयहरू व्यक्त हुन्छन्, कुन कुन ढङ्गबाट आशयहरू व्यक्त हुन्छन्, ती आशयहरूलाई एक ठाउँमा राखेर सहमति निर्माण गर्न सकिन्छ कि भन्ने ढङ्गबाट कैलालीको पार्टीले आज हामीले सामान्य ढङ्गले आशय व्यक्त गर्ने कुरा गरेका छौँ र कानुनी रूपमा विधानसङ्गत ढङ्गबाट हामी बन्द सत्रमै हाम्रा उम्मेदवारीहरू दर्ता गराउँछौँ।
आशय व्यक्त गर्ने कुरामा पदाधिकारीको आशय व्यक्त गर्नुभएको छ?
मैले व्यक्तिगत रूपमा कैलाली जिल्लाको पार्टी कार्यालयमा गएर अहिले भर्खरै म पदाधिकारीमा म सचिव पदका लागि म योग्य हुन सक्छु भन्ने ढङ्गबाट मैले आफ्नो आशय राखेको छु। जहाँसम्म यो पार्टी निर्माणमा 20 वर्षदेखि म पुरै होल टाइमर कार्यकर्ताको रूपमा म यो पार्टीमा क्रियाशील छु। कमिटीगत ढङ्गबाट भन्नुपर्दा म पार्टीको टोल कमिटी, वडा कमिटी, त्यसपछि क्षेत्रीय कमिटीको सदस्य, त्यसपछि नगर कमिटीको अध्यक्ष, फेरि एकता प्रक्रियामा आएर नगर कमिटीको सचिव, त्यसपछि फेरि 8औं जिल्ला अधिवेशनबाट जिल्ला कमिटीको सदस्य, गोदावरीको इन्चार्ज, अहिले फेरि यो स्थानीय तह विभागको प्रमुख भएर पार्टीका सबै कमिटीहरू र जनवर्गीय सङ्गठनमा अनेरा सोभियु को म चाहिँ के अरे अञ्चल कमिटीको सहसंयोजक, जिल्लामा 2-3 कार्यकाल बस्दै मेरो आफ्नो क्षेत्रको आफ्नो भूगोलको अनेरा सोभियुको इन्चार्ज हुँदै म सेती अञ्चल कमिटीको सहसंयोजक सम्मको जिम्मेवारी मैले पुरा गरेँ र युवा सङ्घमा म युवा सङ्घको केन्द्रीय अनुशासन आयोगको सदस्य भएँ। मैले विगत लामो यो 20 वर्षको अवधिमा पार्टीका सबै चरणहरूमा, सबै तहहरूमा काम गरेर यो पार्टीका सबै कार्यकर्ताहरूका बिचमा म पुगेको छु। कार्यकर्ता साथीहरूका इच्छा, चाहना, भावना, दुःख, पीडा, वेदना, अपेक्षा सबै मैले राम्रोसँग बुझेको छु र कैलाली पार्टी निर्माणमा मैले योगदान गर्न सक्छु भन्ने ढङ्गबाट मैले मेरो व्यक्तिगत इच्छा जाहेर गरेको छु। जहाँसम्म नेतृत्वले छलफल गर्ने सन्दर्भहरू छन्, नेतृत्वले बहस छलफल गरेर नेतृत्व निर्माण गर्ने सन्दर्भहरू छन्, मभन्दा योग्यतम तथ्यका आधारमा अनि पृष्ठभूमिका आधारमा, क्षमताका आधारमा, इतिहासका आधारमा, अरू कुराहरूका आधारमा मभन्दा सक्षम मान्छे आएर कैलालीको नेतृत्व गर्ने अथवा सचिव पद लिने वातावरण बन्ने स्थिति भयो भने हामी छलफलबाट त्यो ढङ्गको एउटा निष्कर्ष निकाल्छौँ। होइन, हामी अधिवेशनमा गएर कार्यकर्ताका बीचबाट निर्वाचित भएर आउनुपर्ने परिस्थिति निर्माण भयो भने हामी त्यो ढङ्गले छलफल गर्छौँ। अहिले हामी छलफलकै चरणमा छौँ। थुप्रै साथीहरूका इच्छाहरू प्रकट भएका छन्। म सबै साथीहरूलाई के भन्न चाहन्छु भने अधिवेशनको बेलामा हामीले इच्छा राख्ने फोरम पार्टी नै हो, पार्टीको त्यही कार्यालय हो, त्यही बन्द सत्र हो, त्यहाँ हामीले हाम्रा इच्छाहरू प्रकट गर्न पाइन्छ। तर त्यो इच्छा प्रकट गर्दै गर्दा हामी फेरि त्यो आफ्नो व्यक्तिगत ढिपीमा अथवा व्यक्तिगत मेरो आफ्नो महत्त्वाकांक्षामा होइन, पार्टीको आवश्यकताका आधारमा हामी रूपान्तरित पनि हुन्छौँ। कसका जिम्मेवारी के हुन्छन् भन्ने कुरा पार्टी आवश्यकताका आधारमा भर पर्ने कुरा हो। त्यसो भए हुनाले हामीले एउटा छलफलको प्रयत्नका लागि हामी थुप्रै साथीहरूले त्यो खालको आज आफ्नो आफ्नो इच्छा चाहना जारी गरेका छौँ र अब नेतृत्वले जुन ढङ्गले छलफललाई अगाडि बढाउँछ हामी त्यही ढङ्गले अगाडि बढ्छौँ।
अहिले आशय व्यक्त गर्दाखेरि पनि अध्यक्षकै लागि वर्तमान कार्यवाहक अध्यक्ष दुर्गा प्रसाद जोशी, वर्तमान सचिव डेजी पाण्डे र अर्का नेता यज्ञ ढुङ्गानाले अध्यक्षमा आशय व्यक्त गर्नुभएको छ। तपाईँहरूले भनेअनुसार नेतृत्वले त्यति अपेक्षित काम गर्न सकेन, अब नयाँ चाहियो भन्नुको अर्थ अब तपाईँ यज्ञ ढुङ्गानाको पक्षमा र उहाँको लागि कार्यकर्ताका मत माग्ने कुराहरूमा उहाँको पक्षमा खुलेर कित्ता क्लियर गर्नुभएको हो?
नै कुरा के छ भने अब अहिले हामीले निष्कर्ष निकाल्दैछौँ विभिन्न कोणबाट। म व्यक्तिगत रूपमा मैले अघि नै भने प्यानलाइज गरेर पुरै तलसम्म फलानु अध्यक्षको फलानु सचिव, फलानु उपसचिव, फलानु उपाध्यक्ष अथवा फलानु सदस्य भनेर हामी प्यानल वाइज हामी जाने छुट हामीलाई छैन। पार्टी नेतृत्वले नै प्यानल नबनाउने गरी व्यक्तिगत उम्मेदवारी दिएर व्यक्तिगत रूपमा सरसल्लाह छलफल गर्ने गरी हामीहरूलाई त्यो ढङ्गले पठाएको छ। र जहाँसम्म मैले अगाडि पनि भने, अगाडि पनि मैले के भने हामीले रिजल्ट दिन नसकिरहँदा या त हामी सच्चिनु पर्यो, परामर्श गर्नु पर्यो, कमी कमजोरी औँल्याउनु पर्यो, अरू के के हुन त गर्न सकिने कुराहरू कहाँनिर हामी चुक्यौँ त त्यो कुराको गम्भीर ढङ्गले समीक्षा गर्नु पर्यो। होइन भने रिजल्ट ल्याउने मान्छेलाई त कमसेकम यो पार्टीमा त हामी दुई चारजना मात्रै राजनीति गरिरहेका छैनौँ नि त। मेरो महत्त्वाकांक्षाका लागि, मेरो इच्छा पुरा गर्नका लागि मैले कैलालीका 10,000 पार्टी सदस्यहरूलाई बन्धक बनाउन मिल्छ? या त मैले रिजल्ट दिनु पर्यो, पार्टी कार्यकर्ताहरूको व्यवस्थापनदेखि ल्याएर पार्टी निर्माणका सन्दर्भमा मैले योगदान गर्न सक्नु पर्यो र त्यो खालको पर्फर्मेन्स आउनु पर्यो। होइन भने त गर्न सक्ने साथीलाई त कमसेकम पार्टी निर्माणको काम दिनु पर्यो नि त। त्यो गर्दै गर्दा फेरि कुरा के हो भने हरेक मान्छेसँग हरेक किसिमका क्षमताहरू हुन्छन्, हरेक खालका मान्छेका क्षमताहरूबाट सङ्गठन निर्माण हुन्छ। कसैसँग व्यवस्थापकीय स्किल एकदम राम्रोसँग हुन्छ, म्यानेजमेन्ट स्किलमा एकदम पर्फेक्ट हुन्छ कोही नेता, कोही नेता मास कमान्ड गर्न सक्छ, बोलीले मान्छेलाई चाहिँ प्रेरित गर्न सक्छ अथवा मासलाई कमान्ड गर्न सक्छ। कोही नेता के अरे सङ्गठन निर्माणमा जनतासँग कन्भिन्स गर्न सक्छ, पार्टी सदस्यहरू जोड्न सक्छ। यी मान्छेका विभिन्न खालका विविध खालका विशेषताहरूलाई एक ठाउँमा जोड्न सक्यौँ भने न नेतृत्व निर्माण गर्न सकिन्छ। त्यसो भएर कसको आवश्यकता कहाँ हो भन्ने ढङ्गबाट हामी छलफल गर्छौँ, विगतका कुराहरूको हामी गम्भीर ढङ्गले समीक्षा गर्छौँ, नयाँ आउने साथीभाइहरूले पनि गर्नु खोजेका के हो भन्ने कोणबाट उहाँहरूको कमिटमेन्ट लिन्छौँ, उहाँहरूका प्रतिबद्धता पुरा गर्न सकिने गरी कसरी कार्यकर्ताका बिचमा आउँछन् त्यो कुराको अध्ययन गर्छौँ र त्यही ढङ्गले हामी अब यो कार्यकर्ताको पनि अहिले के देखिन्छ भने यो छनौट भएर आएका प्रतिनिधिहरूको पनि के देखिन्छ भने अब यो एक ढङ्गले कैलालीको नेतृत्व रतनजी पार्टी अध्यक्ष भइसकेपछि फेरि उहाँ चाहिँ केही महिनाभित्रै यो पार्टीबाट उहाँ जानुभयो, उहाँलाई अब अलग पार्टीमा जानुभयो। त्यसो भएर यो बिचमा कार्यवाहक अध्यक्षको व्यवस्था गरेर हामीले यो पार्टी सञ्चालन गऱ्यौँ, एक डेढ वर्षको अवधिमा त्यो सञ्चालन गऱ्यौँ। त्यसो गर्दा हामीले कार्यवाहक अध्यक्षले पार्टी चलाउँदा कतिपय फुल फेजमा जति काम गर्न सकिन्थे ती कामहरू पनि गर्न नसकिया कन्डिसन पनि हो। त्यसो भए हुनाले अब यज्ञजीका सन्दर्भमा उहाँको आफ्नो खालको एउटा पृष्ठभूमि छ, विद्यार्थी राजनीतिबाट कैलाली बहुमुखी क्याम्पसको सोभिय सभापति भएर पार्टीको अहिले भर्खरै सम्पन्न भएको प्रदेश अधिवेशनभन्दा अगाडि पार्टीको चाहिँ प्रदेशको सचिवालय सदस्य भएर उहाँले एक खालको राजनीतिक भूमिका निर्वाह गरेर आउनु भएको छ। त्यो खालको एउटा क्षमता उहाँले देखाउनु भएको छ। तर त्यो सबै कुराहरूलाई हामी सबै नेताहरूका सबै क्षमताहरूको सम्मिश्रण गरेर हामी पार्टी निर्माण गर्छौँ।
सहमतिको सम्भावना कति हो कि चुनावै हुन्छ भन्ने हो?
दुईटा कुरा छ यसमा। के छ भने सहमति हाम्रो अहिले हाम्रो परम्परा अनुसार, हाम्रो लोकतन्त्र अनुसार यो लोकतन्त्रको पनि सर्वोत्कृष्ट विधि, सबैभन्दा राम्रो विकल्प सहमति नै हो। सहमति हुँदाखेरि पनि यी सबै पक्षहरू, यी सबै विषयहरूको समीक्षा गरेर सहमति हुन्छ। सहमति अब कुनै पात्रको लागि सहमति भन्दा पनि विषयवस्तुका आधारमा, परिस्थितिका आधारमा, हिजोका कामका समीक्षाका आधारमा एउटा खालको सहमति निर्माण हुन सक्ने अवस्था रहला। हामी त्यसको लागि भरपुर प्रयत्न गर्छौँ र हामी अन्तिमसम्म सहमतिका लागि प्रयत्न गर्छौँ। सहमति नहुने अवस्था सिर्जना भयो भने सौहार्दपूर्ण वातावरणमा, कमरेडली वातावरणमा, एकले अर्कालाई सम्मान गर्ने वातावरणमा हामी सबैलाई चाहिँ कसैलाई पनि अपमान नहुने गरी सौहार्दपूर्ण वातावरणमा हाम्रो नेतृत्व निर्वाचनबाट पनि निर्वाचित गर्न सक्छौँ। त्यो दुइटै विधि हामीसँग छ। तर हामी पहिलो कुरा सहमतिमै जोड दिन्छौँ। सहमतिबाट भएन भने हामी कार्यकर्ताको भावना जसरी मुखरित हुन्छ, कार्यकर्ताले जसरी आफ्नो चाहिने अभिमत प्रकट गर्नुहुन्छ त्यसलाई स्वीकार गर्ने गरी हामी लोकतान्त्रिक विधिमा जान्छौँ।
समग्रमा अब यो नौ अधिवेशनको सम्पन्न गर्ने कसरी सम्पन्न हुन्छ र अपेक्षा तपाईँले लिएको त्यसपछिको नेतृत्वले कुन खालको परिणाम ल्याउने अपेक्षा गर्नुभएको छ अथवा कस्तो नेतृत्व आउने अपेक्षा लिनु भएको छ?
अब हामीलाई अहिले यो गठबन्धन सरकार निर्माण भइसकेपछि हामीले धेरै राम्रोसँग अध्ययन गरिराखेका छौँ। हिजो एमालेको सरकार हुँदै गर्दाखेरिका काम कारवाहीहरूका बारेमा मैले तपाईँको समय छोटो होला, त्यो विस्तृत रूपमा मैले जाँदा फेरि लामो हुनसक्छ। विकास निर्माणका कामका सन्दर्भमा अनि तपाईँको मानवीय सूचकाङ्कमा वृद्धि भएको एमालेको पालाको सरकारका सन्दर्भमा अनि आर्थिक विकासका सन्दर्भमा अरू थुप्रै सन्दर्भहरूमा हामीले नेकपा एमाले सरकार चलाएको र अहिले यो गठबन्धनले सरकार चलाएको न्याय सम्पादनका सन्दर्भमा कस्ता खालका विकृतिहरू भए। अस्ति नेपालगञ्जको एकजना सम्माननीय राष्ट्रपतिज्यूले त्यो खुडा हानेर हत्या गरेको मान्छेलाई आममाफी दिनुभयो। यो एउटा उदाहरण मात्रै हो। यस्ता थुप्रै तपाईँ हाम्रा समाजमा पनि जघन्य अपराधमा समावेश भएकाहरू अहिले फटाफट आएर फेरि त्यो खालको वातावरण बनिएको छ। भ्रष्टाचारका अहिले हेर्नुभयो भने हरेक अड्डा अदालत, हरेक कार्यालयहरूमा भ्रष्टाचारले एउटा जरो गाडेर बसेको अवस्था छ। जनताका दैनिक जीवनसँग सम्बन्धित कामहरू जसरी ती कामहरू गर्नु पर्थ्यो सरकारले, ती कामहरू अट्काएर राखिएको छ। थुप्रै मान्छेहरू अहिले नेपालमा थुप्रै भूमिहीनहरू छन्, तिनीहरूलाई लाल पूर्जा दिनुपर्ने कुरा छ। हामीले त्यो हाम्रो सरकारको पालामा ल्यायौँ, त्यो कामलाई अवरुद्ध पारिएको छ। विकास निर्माणका कामहरूका सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामीले रेलदेखि पानी जहाजसम्म अनि तपाईँको सुरुङ मार्गदेखि यो के अरे पूर्व पश्चिम हाइवेलाई 4 लेन बनाउने सम्मका योजनाहरू अगाडि बढायौँ। थुप्रै कामहरू अगाडि बढे र नेकपा एमाले यो सरकारबाट बाहिर बस्नु परेको परिस्थितिमा ती योजनाहरू के छन् त्यो चाहिँ राम्रोसँग के अरे नेपाली जनताले बुझेको छ। त्यसो भएर हामी कसैलाई पनि एमालेको कुनै पनि कार्यकर्तालाई अब 84मा यो खालको रिजल्ट ल्याउने छुट कसैलाई पनि छैन। जो नेतृत्वमा आउनु खोज्दै हुनुहुन्छ साथीहरू, हामी सबै साथीहरू, हामी कसैलाई पनि त्यो छुट छैन। किन हाम्रो कमजोरीका कारणले अथवा हाम्रो थोरै लापरवाहीका कारणले त्यसको दुःख जनताले भोग्नु परेको छ। मूल रूपमा नेकपा एमाले कति मत प्राप्त गर्यो, नेकपा एमालेको कुन क्याडर नेता भयो, कसले भत्ता खायो खाएन, त्यो विषय नै होइन। मुख्य कुरा जनताका दैनिकीसँग जोडिएका विषयवस्तुहरूको सम्पादन गर्ने कुरा, जनतालाई सुख सुविधाहरू दिने कुरा, त्यो नेकपा एमाले बाहेक यो देशमा अरू कुनै पार्टीले त्यो गर्न सक्ने अवस्था देखिएन। यहाँलाई पनि थाहा छ, यहाँ हाम्रो यहाँनिर गेटामा तपाईँको कमसेकम 700 करोड पैसा खर्च गरेर त्यहाँ चाहिँ भव्य संरचना निर्माण गरिएको छ। त्यो हाम्रो सरकारको पालामा 2073 सालमा यहाँलाई सबै थाहा छ, प्रधानमन्त्री हाम्रा सामान्य अध्यक्ष के अरे मान्य के अरे अध्यक्ष चाहिँ काउन्ट केपी शर्मा ओली सामान्य प्रधानमन्त्री भएको बेलामा यथेष्ट बजेट हामीले एकैचोटि विनियोजन गऱ्यौँ, ती संरचना निर्माण भयो। अहिले ती संरचनाहरूको अवस्था के छ? त्यहाँ न यता न उता त्यो बिचमा लट्काएर त्यत्रो खालको त्यो चाहिँ मैले एउटा उदाहरण मात्रै त्यो दिनु खोजेका, त्यस्ता थुप्रै योजनाहरू अल्पत्र पार्ने काम भएको छ। त्यसरी यो सबै कामको जिम्मा अब हामीले लिने हो, नेकपा एमाले लिने हो। त्यसो भएर हामी नेकपा एमाले कैलालीको नेतृत्व निर्माण गर्दै गर्दा यी सबै कुराहरूलाई मनमा राखेर, यी सबै कुराहरूमा आफ्नो प्रतिबद्धता व्यक्त गरेर नेकपा एमालेलाई कैलालीमा पहिलो पार्टी मात्रै होइन, सबै निर्वाचन क्षेत्रमा सबै पालिकाहरूमा नेकपा एमालेलाई निर्वाचित गराउने गरी त्यो ढङ्गबाट हामी नेतृत्व बनाउँछौँ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद, शुभकामना छ तपाईँलाई।
धन्यवाद, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएर मेरो कुरा यहाँहरू मार्फत राख्न दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म तपाईँको मिडिया मार्फत हाम्रो 6 गते कैलालीको सुखडमा हुन गइरहेको बृहत आमसभामा उपस्थित भइदिनका लागि सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि हार्दिक अपिल गर्दछु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो आनन्द भट्ट, नेकपा एमाले कैलाली जिल्ला कमिटीका सदस्य तथा स्थानीय तह विभागका प्रमुख हुनुहुन्थ्यो। उहाँसँग नेकपा एमालेको 9 अधिवेशनको तयारी र यसपटकको नेतृत्व चयनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।